मलाई अलिक छलफल गर्नुपर्छ जस्तो लाग्यो। केही कुरा ठिकै छन्, केही कुरा अब व्यवसाय आफ्नो व्यवसायको पक्षमा व्यवसायीले त भन्छ नै, यो त व्यवसायीले त आफ्नो व्यवसायको पक्षमा त भन्छ नै। कतिवटा कुरा व्यवसायको हितमा त होला, तर समग्र हितमा छ कि छैन? उदाहरणका लागि जानी जानिकन कम गुणस्तरको माल प्रयोग गरेमा सजाय गर्ने कि नगर्ने? जानी जानिकन, त्यहाँ शब्दै त्यही छ, जानी जानिकन वा कम मात्रा राखेमा जानी जानिकन, त्यो पनि जानी जानिकन, यो त गर्नु भएन। जानी जानी कम गुणस्तरको माल राख्ने, कम मात्रामा माल राख्ने अनि कच्चा उत्पादन, गुणस्तरहीन उत्पादन, त्यसको इजाजत सजाय कम गर्न सकिन्छ, तर त्यसमा छानबिन हुनु र व्यवसायीले हामीलाई त्यस्तो भुलचुक हुन्छ भनेर एक्सक्युज लिन खोज्नु आफ्नो ठाउँमा छ। तर राज्यको हिसाबले भन्ने हो भने, समग्र समाजको हिसाबले भन्ने हो भने हाम्रो देशको अर्थतन्त्र जहाँ 60% यस क्षेत्रमा खर्च भएको छ, त्यो 60% खर्च नै देशको मुख्य खर्चको क्षेत्र हो। त्यो क्षेत्रमा प्रतिफल चाहिँ भएन भने अहिले हामीले गर्नुपर्ने के छ भने कम खर्च बढी उत्पादन, कम खर्च बढी प्रतिफल। हाम्रो अर्थतन्त्रको अवस्थाले हामीसँग त्यो कुराको माग गर्छ। त्यस ठाउँमा यदि देशको 60% आम्दानी हामीले खर्च गरेका छौँ या हाम्रो बजेट खर्च गर्छौँ, तर त्यसको प्रतिफल चाहिँ राम्रो हुँदैन वा यो वा त्यो बहानामा यति बेला हामीले इमान्दारिताका साथ काम गर्न सक्दैनौँ भने भुलचुकमा कारवाही गर्ने भनेको छैन, भुलचुकमा कारवाही हुँदैन। जाना जान कम गुणस्तरको बनाएर अनुचित ढङ्गले लाभ लिन खोज्यो भने चाहिँ यो एउटा कुराकानी गर्दाखेरि यस्तो मुद्दाहरू के राखिन्छ भने कुराकानी गर्दा मैले यो छोडिदिन्छु, यो चाहिँ मानौँ त भनेर एउटा छोडेँ एउटा लिएँ भन्ने हिसाबले बार्गेनिङका लागि पनि यस्ता मुद्दा राखिन्छ। यो त्यस्तो पनि हो कि कतिपय जस्तो पनि लाग्छ। अब म के भन्न चाहन्छु भने तपाईँहरूका हक हित, अरू तपाईँहरूले भन्नुभएको छ हाम्रा निर्माण व्यवसायीहरूको क्षमता वृद्धिका लागि मलाई राम्रो लाग्यो। अध्यक्षजीले आफ्नो मन्तव्यमा यस्तो कुनै शब्द नत्र भन्ने हुन्छ नि, त्यो भन्नु भएन। आजकल चलन छ, पहिले नमान्ने हो भने नत्र भन्ने, त्यो भन्नु भएन। हामी कुराकानी गरेर समस्याको समाधान गर्न सक्छौँ। यो हाम्रो साझा समस्या हो। अधिकार प्राप्तिको सङ्घर्षबाट, अधिकार प्राप्तिको सङ्घर्षको चरणबाट आर्थिक विकास, उन्नति र समृद्धिको चरणतर्फ प्रवेश गरेका छौँ। अब देशलाई सबै क्षेत्रबाट सही ढङ्गले, योजनाबद्ध ढङ्गले र तीव्रताका साथ आफ्ना विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु पर्नेछ। अब हामी विकास निर्माणको चरणमा पुगेका छौँ। अब हामीले जुन व्यवस्था स्थापना गरेका छौँ त्यस व्यवस्थालाई एउटा सुव्यवस्थाको रूपमा, त्यो व्यवस्था राम्रो व्यवस्था छ, लोकतान्त्रिक व्यवस्था छ, समावेशी व्यवस्था छ, लोकतन्त्रका आधारभूत, उच्चतम, विश्वव्यापी, कुन कोणबाट हेर्नुहुन्छ हरेक कोणबाट अत्यन्तै सुन्दर व्यवस्था छ। त्यस व्यवस्थालाई अब वास्तवमै एउटा सुन्दर व्यवस्थाको रूपमा सुव्यवस्थाको रूपमा लोकतन्त्र एउटा उत्तम व्यवस्था हो भन्ने जनताले अनुभूति गर्ने गरी सुशासनयुक्त, भ्रष्टाचार मुक्त, शान्ति सुव्यवस्थायुक्त, हिंसा मुक्त, समझदारी सद्भावयुक्त, क्लेश र कलह मुक्त यस्तो व्यवस्थाको रूपमा अगाडि बढाउनु परेको छ।